नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यास कालो सूर्यको बाँकी भाग लिएर आएको छु। आशा छ हिजोको भाग तपाईलाई मन पर्यो होला। हिजोको भाग तपाईले सुन्नु भएको छैन भने यस भिडियोको मुनि राखिएको डिस्क्रिप्सनको लिंकमा साथसाथै आई बटनमा क्लिक गरेर सुन्न सक्नुहुनेछ। लागौं उपन्यास कालो सूर्यको बाँकी भागतर्फ। उपन्यासकार भरत जङ्गम। कृष्णबहादुरको कुरा नटुङ्गिँदै जीवन आइपुग्छन्। उनी ज्यादै खुसी अनुहारमा आफ्नो टेबलतर्फ लम्कँदै भन्छन्, हेर न, सचिवज्यू कहाँ क्यूमा बसी पस्नुपर्ने, अबेर भइहाल्यो। जीवनको अनुहार हँसिलो छ बिहानको भन्दा। जीवन अहिले रमाएको देखिन्छ। विशेष कुरा नपरी जीवनमा यत्रो परिवर्तन पक्कै पनि आएको छैन। वर्षौंको सुखा आशामा कोपिला लागेको जस्तो छ। उनको अनुहारमा म सहजै बुझ्न सक्छु। उनीदेखि सचिव खुसी भएछन्। मैले उनीसँग सोधेँ, तिम्रो कामदेखि तिम्रो हाकिम खुसी भए? मेरो कुरा सुनेर जीवन झस्किए। ओठलाई कमाउँदै अचम्म हुँदै भने, कसरी थाहा पायो? मैले हाँसेर जवाफ दिएँ, कुन ठुलो कुरा हो र? भन न, बरु के भने? कृष्णबहादुरलाई बाहिर गएर बस्ने संकेत दिँदै जीवन लामो सास लिन्छ र भन्छ, सचिवज्यूको आजको जस्तो मुड त मैले जिन्दगीभर देखेको थिइनँ। जाने बित्तिकै मैले फाइलको बेहोरा अवगत गराएँ। खर्रामा राख्न भन्नुभयो, राखिदिएँ। टेबलकै छेउमा आज्ञा लिन उभिएको थिएँ। सचिवज्यूबाट आज्ञा भयो, सुरुदेखि नै मन्त्रालयमा नै छौ। मैले हजुर भन्न नपाउँदै कुन कार्यालयमा जाने विचार गरेका छौ? एक्कासी यस्तो कुरा सुन्दा मेरो सम्पूर्ण शरीर काम्न थाल्यो। भन्न खोजेर पनि मेरो ओठ जोडिएन। केही भन्न नसकी दुवै हात जोडेर निहुरिएर बसे। सचिवज्यूको कोठामा भएको घटना मलाई बताउँदा अहिले पनि उनको शरीर कामेको म देख्दछु। उनको अनुहारमा लाली चढेको छ, मानौ उनी सचिवकै कोठामा छन्। भन्दा भन्दै उनको वाक्य बन्द हुन्छ। उनले केही भनेका छैनन्, तर उनको परिवर्तित अनुहारले टटकारो मलाई बताइरहेछ। उनलाई मैले बिउजाउँदै भने, अनि के भयो जीवन? जीवन स्वयं सम्हालिँदै भन्छन्, सचिवज्यूले मलाई लाटा भनी सम्बोधन गर्नुभयो। मैले अझ केही बोलिनँ। हेर, तिमीलाई मात्र यो छान्ने मौका दिएको हुँ भन्ने मर्जी भयो। मेरो मस्तिष्कमा ज्वार भाटा उत्पन्न भयो। कहाँ राम्रो कहाँ नराम्रो ठम्याउन सकिन। आफू बसेको ठाउँ बाहेक सबै राम्रो देखेको छु। जिन्दगीमा आएको पहिलो मौका राम्रै ठाउँमा भन्नु पर्यो। त्यो राम्रो स्थान मेरो मस्तिष्कमा चढेन। मेरो मुखबाट केवल यति मात्र आएछ, साह्रै दुःख पाएको छु, जहाँ आज्ञा हुन्छ। सचिवज्यूबाट आज्ञा भयो, करमा जान्छौ? भइगयो, मारवाडीसँग चाँजो मिलाउन तिमी सक्दैनौ। मेरो मुटु काम्न थाल्यो। एउटा अगाडि आएको कार्यालयको मौका क्षणमै गुम्यो। मेरो दिमागमा आयो, कतै रसुवाको माल कार्यालयमा त नखटाइयोस्। आफ्नो होस सम्हाल्दै भने, भन्सार जान पाए हुने थियो। मेरो मुखबाट फुत्केको वाक्यले सचिवज्यूमा हाँसो फुट्यो। अघि नै किन नभनेको लाटा भन्ने मर्जी भयो। भन्न त भने, फेरि मलाई अर्को ताप पर्यो। कतै उत्तरी भेगको भन्सारमा पठाए भने त यत्रो मौका गुम्यो। कसरी मैले आफ्नो इच्छा बताउने भन्ने दुविधामा थिएँ। फेरि सचिवज्यूले आज्ञा भयो, छोटी भन्सार जाने कि? लक्ष्य त मेरो प्राप्ति भयो, जसको प्रतीक्षामा मेरो 10 वर्षका दुःखका दिनहरू कटे। सुन्ने बित्तिकै मैले एउटा आनन्दको सास लिएँ। यही प्रस्तावलाई हुन्छ भन्न लागेको मात्रै थिएँ। मेरो नजरमा रामकृष्णको स्ट्यान्डर्ड घुम्न थाल्यो। उसका केटाकेटीले हँसिलो अनुहारमा स्कुल बस कुरेको सम्झे। आफ्नो इच्छा व्यक्त गर्ने दृढ निश्चय गरी एक पाइला पछाडि हटी हात जोड्दै भने, निगाह हुन्छ भने एयरपोर्ट भन्सार पाऊँ। मेरो कुरा टुङ्गिने बित्तिकै सचिवज्यूबाट आज्ञा भयो, त्यहाँ जाने त भन्छौ, चलन थाहा छ? यथार्थमा कुरा नबुझे पनि सारांशमा कुरा बुझिहाले। त्यसैले मुन्टो हल्लाएर सम्मति जनाए। उहाँबाट आज्ञा भयो, भोलि नै शिवनाथलाई मैले भनेको भनी टिप्पणी ल्याउनु भन्नु। हर्षले मेरो खुट्टा टेकिएन। पछि हट्दै म बाहिर निस्किएँ। यति सुनाइसकेपछि उनको शरीरमा कम्पन सुस्ताउँदै गएको छ। उनी ज्यादै खुसी देखिन्छन्। उनले आफ्नो कमजोरी बताउँदैन थिए होला। यदि म यस बखत यहाँ नभएको भए जीवनको बारेमा मैले यहाँ भन्दा जान्नु जरुरी सम्झिन। अब म कुनै प्रश्न गर्ने पक्षमा छैन। केवल उनको खुसीमा साथ दिँदै मैले भने, धेरै राम्रो भयो आज। अब केही दिनपछि त एयरपोर्टतिर भेट हुन्छ होइन? धेरै धेरै राम्रो भयो। जीवनले तुरुन्त व्यक्त गरे, तपाईँलाई थाहा छैन मेरा दुःखका दिनहरूको सम्बन्धमा। अब भगवानले दियो भने केही महिनामै बास जोड्न सक्छु। जीवन आफ्नो विगतमा गरेका मूर्खतापूर्ण कुरालाई अगाडि बढाउँदै भन्छन्, हेर न, जुन फाइलमा म केही लेख्न चाहन्न थिएँ त्यही फाइलले मेरो जीवन बदलिदियो। मैले आजसम्म यही नगरेर नै दुःख पाएको रहेछु। जागिर खाएपछि सुझबुझलाई बिर्सिएर आज्ञापालन गर्नुपर्ने रहेछ। जीवनले आफ्नो सुखमय भविष्य सम्बन्धमा मलाई धेरै कुरा सुनाए। अर्को त्रासको कुरा पनि गरे। त्यहाँ विशेष निगरानी पनि छ रे। भए पनि सबलाई चाहिने त्यही त हो नि।
त्यो भएपछि कसैले केही गर्न सक्दैन भन्नेमा पनि उनी विश्वस्त छन्। धेरै समय भइसकेको हुँदा म जीवनसँग बिदा हुन खोज्छु। उनी मलाई कुराले अल्मल्याउँदै जान्छन्। अन्तमा जीवन मलाई एक कप चिया पिलाएर मात्र बिदा दिन मन्जुर हुन्छन्। उनको अनुरोध म काट्न सक्दिनँ। जीवनको आज्ञा अनुसार कृष्णबहादुर चिया बनाउन जान्छन्। रातको 10 बजिसक्यो। निन्द्रा आएको छैन। बिछौनामा पूरा शरीर फ्याँकेर सुतेको छु। मेरो आँखाको वरपर जीवनको घरको घटनादेखि कार्यालयको स्थिति र पछि सचिवको आश्वासनपछि जीवनमा आएको परिवर्तन एक एक गरी आउँदै जान्छन्। शिवनाथ र कृष्णगोपाल जस्तो जिम्मेवार व्यक्तिको चित्तवृत्त सम्बन्धमा सोच्दा म आफै डराउँछु। मेरो शरीर आरामरहित छ। घण्टौसम्म कृष्णबहादुरको सम्बन्धमा सोचाइपछि फेरि जीवन घुम्न थाल्छन् मेरो मस्तिष्कभित्र। मेरो मनस्थिति असन्तुलित हुँदै जान्छ। सोमबार। यो देश जस्तै मेरो घर पनि प्रत्येक दिन अभावले सताएको छ। प्रत्येक दिन श्रीमतीको गनगन सुन्न पर्छ मैले। कहिले नुन छैन, कहिले तेल छैन, कहिले दाउरा छैन त कहिले चामलै छैन। महिनाको किनमेल पूरा रूपले गर्न चाहेर पनि हुँदैन। बजारमा सबै दिन सबै थोक पाइँदैन। प्रत्येक दिन मूल्य परिवर्तनको सरकारी घोषणाले आफ्नो बजेट सन्तुलित भइदिन्छ। कुनै चिज कम ल्याए पनि टार्न पुर्याउन पर्नेमा अभाव घोषणा हुन्छ मेरो घरमा। सरकारी स्तरमा घोषणा नभइन्जेल मेरी श्रीमती बजारमा अभाव छ भन्नेमा विश्वस्त हुन्नन्। म घर हेर्दिन, घरको आवश्यकतालाई ध्यान दिन्न भन्ने मात्र उनको भनाइ हुन्छ म प्रति। आज सबेरै मैले सुने, चिनी छैन। मैले मनमा नै विचार गरेँ, जो सुन्नु पर्ने थियो सुने। अस्ति मात्र दिल्ली बजारमा एक घण्टा क्यूमा बसी ल्याएको आधा केजी चिनी आज सिद्धिएको सुन्दा कुनै आश्चर्य पनि लागेको छैन। अर्कोतर्फ पूरा देशमा छैन भनिएको वस्तु मेरो घरमा पनि छैन। के को अचम्म? यो 2 हप्तामा चिनीको मूल्य 2 पटक वृद्धि भइसकेको छ। पहिलो पटकको वृद्धि 10% भयो भने दोस्रो पटककोमा 45% वृद्धि भइसकेको छ। मेरो सानो बुद्धिले भन्छ, यत्रो मूल्य वृद्धि भइसक्दा पनि यो कसरी अभाव हुन सक्छ? अभावको कारणले मूल्य वृद्धि गरिएको कुरा सरकारी घोषणा पत्रमा उल्लेख छैन, बरु सबैतिर चिनी उपलब्ध गराएको समाचार झुन्ड्याइएको छ। अनि घरमा बस्ने मेरी श्रीमतीले कसरी विश्वास गर्ने कि चिनी पाइँदैन भनेर उनलाई यो थाहा छैन। यहाँ वास्तविक एउटा समाचार अर्कै हुन्छ। म उनीसँग बहस गर्न सक्दिनँ र सम्झाउन पनि, किनकि उनीसँग प्रमाण छ, मसँग छैन। त्यसैले मैले अभावको श्रृङ्खला तोडी अभाव पूर्ति गर्नुपर्छ। बानेश्वरको प्रत्येक पसलमा पसिसके। पसलेहरूको नकारात्मक मुन्टो हल्लाइमा मेरो पाउ अगाडि बढ्दैछ। घट्टेकुलोको सुरुदेखि पसलदेखि पस्दै हिँड्न लागे। कोही मलाई देखि हाँस्छन्, कोही झर्केर छैन भन्छन्। कसैलाई मेरो सोधाइको उत्तरमा मुन्टो हल्लाउनेसम्म चाख दिँदैनन्। घरको लागि चिनी उपलब्ध गराउने जिम्मा बोकेर हिँडेको म कुनै पसललाई नसोधी छोड्न सक्दिनँ। म सोध्दै जान्छु। एकाएक मेरो आँखामा पर्न जान्छ ठूला ठूला अक्षरले लेखिएको रातो बोर्ड। यहाँ साल ट्रेडिङ लिमिटेडबाट उपलब्ध चिनी र नुन बिक्री हुन्छ। चिनीको मूल्य रु केजी, नुन मूल्य रु केजी। मूल्य लेखिनुपर्ने स्थानमा सेतो कागज टाँसिएको छ। खुसीको लामो सास फेर्दै टक्क उभिए र गोजीमा रुपियाँ छाम्दै सोचे, नुन पनि लगिरहनु बेस हो। आफ्नो हातको झोला अगाडि बढाउँदै 2 केजी चिनी र 4 केजी नुन राखिदिन दोकानदारलाई अनुरोध गरे। दोकानदारले मलाई तलदेखि माथिसम्म हेरी झर्कदै भने, तपाईँलाई थाहा छैन चिनी छैन भनेको? एकछिन त मैले उनको कुरा बुझिनँ। समाजमा आएपछि मैले भने, तपाईँको दोकानमा म भर्खरै आउँदैछु, कसरी थाहा पाउने तपाईँ कहाँ छैन भनेर? छैन भनेर थाहा पाउँदा पनि मानिसहरू सोधिरहेछन्, सोधिरहेछन्। दोकानदार झन्झट अनुभव गर्दै भन्छन्, अरू थोक मात्र बेच्नु नपर्ने हो भने दोकान बन्द गर्थे। दोकानदारको गनगनमा मलाई विश्वास हुँदैन। नजिकै रहेको सानो स्टलमा बस्दै मैले भने, त्यो माथि झुन्ड्याएको बोर्डमा छैन भनेको छैन, मलाई के थाहा? मैले त बोर्ड हेरेँ, तपाईँको दोकानभित्र पसेँ। दोकानदार कुनै उत्तर दिन इच्छुक देखिँदैनथे। हुन सक्छ बिहानैदेखि म जस्ता कति ग्राहकहरूलाई भन्दा भन्दा थाकेर मलाई पनि भनिरहेको अनुमान गरे। म पनि त कैयौँ पसलबाट गुज्रिँदै यहाँ आइपुगेँ। म उनलाई कसरी सम्झाउँ? केही समयको मौनतापछि सौम्य तरिकाले दोकानदारले भने, आज मात्र चिनी नभएको हो र? कैयौँ दिन भइसक्यो, तपाईँहरू बुझ्नुहुन्न। बोर्डको कुरा गर्नुहुन्छ तपाईँ? यो हाम्रो रहरले झुन्ड्याएको होइन। यो त साल ट्रेडिङले आफ्नो काम देखाउन ठाउँ ठाउँमा मेरा जस्ता धेरै पसलहरूमा झुन्ड्याइरहेको छ। हामी उसका डिलर होइनौँ भनेका छैनौँ, पक्कै हौँ। त्यही अनुसार हामीलाई बिक्रीका लागि चिनी उपलब्ध गराइदिनु पर्दैन भन्नुहोस् त? के भन्नु, उनीहरू कोठाभित्र घुमाउने मेचमा छन्। हामीले भने ग्राहकहरूसँग रातो पिरो हुनुपर्छ। साँच्ची नै चिनी छैन? म विश्वस्त हुन चाहन्छु। छैन भए आफूलाई फाइदा नै हुने हो, नभएको के लाग्छ? यो के कारणले अभाव भएको हो? खै कारण त हामीलाई पनि के थाहा हुन्छ र?
अहिले मूल्य बढेपछि पाउनुपर्ने हो। अस्ति अफिसमा जाँदा पाइन्छ, रुपियाँ बुझाइ जानुहोस् भनी भनेअनुसार 20 बोराको रुपियाँ दाखिल गरेर आएँ। रोज चाल ट्रेडिङको चक्कर एकजनाले लगाउँदा पनि पाइएको छैन। आजदेखि एक एक बोरा डिलरहरूलाई खाली नहुने किसिमबाट दिने भन्ने पनि सुनेको छु। त्यही एक बोरा मात्र पाए पनि एक पाउ दुई पाउ गरी आएका मानिसहरूलाई दिन पाइयो भने बेसै हुन्थ्यो। मैले तुरुन्तै भने, साउजी त्यसो भए भरे यहाँ आउँदा आधा केजी पाउँछु त मैले? उनले नरमाइलो हाँसो हाँस्दै भने, के विश्वास यस्ता कर्मचारीको कुरा। तपाईँ भन्नुहोस्, आज 10 दिनदेखि रुपियाँ जम्मा गर्न लगाएर त आजसम्म दिएका छैनन्। अब यो एक बोरा दिने भन्नेमा कसरी विश्वास गर्नु? म त यी निगमका कर्मचारीहरूदेखि वाक्क भइसकेको छु। यिनीहरू व्यापारी भए पो व्यापार गर्न जान्दछन्। कागजपत्र लेखापढी गर्न जान्दैमा व्यापारी हुने भए सबै पढेकाले व्यापार गर्ने थिए, धन कमाउँथे, टाटा र बिरला हुन्थे। यो नेपालमा त कसले के गर्न सक्छ, कसले के गर्न सक्दैन भन्ने कुरा नै छानबिन छैन। जसले जे गरे पनि हुन्छ। विचार गर्नुहोस्, मेरो भनाइको अर्थ हो, जुन व्यापार निगमलाई जिम्मा दिएको छ के त्यो सफल छ? दुकानदारले व्यक्त गरेको यो विचारप्रति म आकृष्ट भएँ। मेरो अनुहारले उनलाई कुरा अगाडि बढाउने प्रेरणा दिइरहेको छ। उनी भन्दै जान्छन्, यो चिनीको अभावको कारण डिजेल अरे। भन्नुहोस्, डिजेल पनि त यही हप्तामा नै त भाउ बढेको हो। यी निगमले जनतालाई झुक्क्याएर हुने कुरा हो र? विश्वासै गर्न नसकिने तर्क दिन्छन्। डिजेलको अभावको कारणले त्रिभुवन राजपथ रोकियो भनेको भए विश्वास गर्ने कुरा हो। त्यो पनि त रोकिएको छैन। त्यसमाथि पनि अर्को एक संस्थाको रोपवे पनि त चल्छ। सारांशमा कुरो यही हो कि व्यापारीले व्यापार गरेको भए पो इज्जत बचाउन जस्तोसुकै स्थितिको पनि सामना गरी सामान उपलब्ध गराउँथे। यो त पर्यो कर्मचारीको हातमा। यस्तो अभाव हुँदा झन उनको मूल्य बढ्छ। ससाना व्यापारी चाकरीमा आउँछन्, ठूला व्यापारीले होटलमा निम्ता गर्छन्, स्वास्नी छोराछोरी र नातेदारसम्मलाई भनसुन सुरु हुन्छ अनि यस्तो अभाव नभए पनि गराउँछन्। उनी भन्दा भन्दै एक्कासी रोकिन्छन्। हातले कोट्याउँदै मलाई सजग गराउँछन्। सडकको पारिपट्टि फुटपाथमा हिँडिरहेको एक अधवैसे मानिसलाई औँल्याउँदै उनी हतारिँदै भन्छन्, त्यो मानिस चिन्नुहुन्छ? दुकानको कुरामा केन्द्रित मेरो मस्तिष्कले फुटपाथतर्फ झट्ट दृष्टि दिन सक्दैन। म अल्मलिएर फेरि सोध्छु, को को? ऊ त्यो क्या मोटो मोटो। ए अह, म चिन्दिनँ। त्यस्तो मान्छेलाई तपाईँ नचिन्ने? त्यो मान्छेलाई मैले कहिले देखेको छैन। तपाईँको घर कहाँ पर्यो? घर त यही काठमाडौँ नै हो। तब त चिन्नै पर्ने हो। 5 लाख जनसङ्ख्या भएको सहरमा सबैले सबैलाई चिन्न सक्छ र? सम्पर्क सम्बन्ध जोसँग छ त्यसलाई चिनिन्छ। खैर, नचिनेको पनि हुन सक्छ। उनको विश्वासमा आँच आएको हुँदा लामो सास खिच्दै आफ्नो अनुहारलाई बदल्दै भन्छन्, ठिक हो, तपाईँलाई पनि त म चिन्दिनँ। उनी मौन हुन्छन्। सिलसिलाको कुरा मोडिरहेको छ। त्यो व्यक्तिको विषयमा मलाई जान्ने एउटा कौतूहल पैदा भयो। पक्कै पनि यो विशेष मान्छे नै हुनुपर्छ। मैले बिस्तारै दुकानदारतर्फ हेर्दै भने, त्यो मान्छे को हो? उनले बडो सरल किसिमबाट भने, उही खाद्य संस्थाको हाकिम त हो नि। किन त मोटर बिना पैदल हिँडेका छन्? भूत भइसकेकोले। पावरमा हुँदा यसरी कहाँ देख्न पाउनु? उनको चाकरीदार मात्र पनि भेट्न मुस्किल। अब जनतासँग घुलमिल गर्न फुटपाथमा हिँड्न सुरु गरेको हुन सक्छ। के नपुगेर हिँडेको हो र? निगमहरूमा यस्ता यस्ता मान्छे भएर त बजार यो स्थितिमा पुगेको छ। अब हेर्नुहोस्, संस्थानलाई घाटा पारे, जनतालाई मारे, उनीहरू नै छाती फुकाएर नाक ठाडो पारेर निर्धक्क हिँडिरहेका छन्। लाज पटक्कै छैन। हामी देख्नेले लाज मान्नु परेको छ। मलाई केही महिना अगाडिको गोर्खापत्रको समाचार सम्झना आउँछ। त्यही समाचार सम्बन्धमा मैले भने, साउजी, खाद्य संस्थानले दूषित तेल बेचेको अभियोगमा केही व्यक्तिलाई सरकारी स्तरमा कारबाही चलाएको भन्ने केही महिना अगाडि समाचार पढेको थिएँ। त्यही संस्थान हो? हो, त्यही संस्थान। तेलको कुरा भन्नुभयो। त्यही दूषित तेल त जनताले खान पाएनन्। 50-55 जति उमेर भएका यी दुकानदार स्पष्ट देखिन्छन्। मसँग निसङ्कोच आफ्ना विचारहरू व्यक्त गर्दैछन्। सायद यो घडी उनले रमाइलो महसुस गरेका छन्। उनलाई फुर्सद छ किनकि दिनको 11 बजेको छ। मेरो कौतूहलको त्यो व्यक्ति सम्बन्धमा कुरा उक्काउँदै भने, त्यो अघिको मान्छेको बारेमा कुरा यसै रोकियो। के कुरा गर्नु यस्ता अत्याचारीहरूको? मैले त तपाईँले पनि चिन्नु भएको होला भनेर देखाइदिएको। यस्ताको बारेमा सम्झने बित्तिकै मेरो त दिल दिमाग खलबलिन्छ, रगत तातेर आउँछ। यी देश र जनताको रगत चुसुवाहरूलाई भुत्ते खुकुरीले छ्याक छ्याक पारी दोसातमा पुर्याउन मन लाग्छ। के गर्नु, आफूसँग शक्ति छैन, हात हाल्नु आफै बौला भइहालिन्छ, अनि के गर्नु? यही असन्तोष व्यक्त गर्नु बाहेक अरू हाम्रो के उपाय छ? उमेरमा बुढो देखिए तापनि उनका जोशपूर्ण कुराले अझै केही गर्न खचखचाइरहेको मानवीय शक्ति मैले स्पष्ट देखिरहेछु। दुकान केवल उनको पेसा हो भन्ने मैले सम्झिएँ। भावना अनुसार अझै मौका पाए केही गर्ने उनमा जोश रहेछ। उनी जे भन्दैछन् उनको यसमा स्वार्थ छैन। म यहाँ बस्दा बस्दै दशौं व्यक्ति चिनीको खोजमा आए, तर सबै निराश भएर फर्किए। कसैले भने भोटाहिटीमा चिनी दिँदैछ, त्यहीँ जानु पर्यो। मैले सोचे, मानिसलाई चिनी किन यति महत्त्वपूर्ण हुँदै गयो? चिनी बिना मानिस बाँच्नै सक्दैन कि? किन यसरी समय बर्बाद गरी हिँडिरहेछन्? यसको उत्तर सिङ्गो मै पो रहेछु। मेरो पनि त समय बर्बाद भइरहेछ। यसै सन्दर्भमा मैले कुरा उक्काएँ, चिनीको माग पूर्ति गर्न नसकेपछि सरकार स्पष्ट रूपमा किन घोषणा गर्दैन? छैन भनेपछि मानिसले उपाय खोजिहाल्छ नि, होइन र? यहाँको विचार सोह्रै आना ठिक हो। यस्तै सरकारी नीतिले त दुनियाँले दुःख पाउनु परेको छ। यो चिज उपलब्ध छैन, त्यसको विकल्प मानिसले तुरन्त खोज्छ। यो मानिसको गुण हो। यहाँ त मानिसलाई दोधारमा पारेर लुट्नु परेको छ। अनि किन त्यसो गर्नु? तपाईलाई थाहा छ, 24 घण्टाको कृत्रिम अभाव देखाउन सफल भयो भने काठमाडौँ सहरमा मात्र प्रत्येक वस्तुमा 5 लाख उपभोक्ताबाट शोषण हुन्छ। यस्तै सट्टाले त कर्मचारी र ठूला ठूला व्यापारी रातौं रात मालामाल हुन्छन्। सुन्नुहोस्, तपाईलाई अचम्म लाग्ला। अस्ति चिनीको भाउ बढेकोमा एकै व्यापारीले पहिलो पटक 7 लाख रुपियाँ र दोस्रो पटक 20 लाख रुपियाँ नाफा कमाए। अब त्यो कसले हेर्ने? बजारमा चिनीको अभावको अभाव नै छ। चिनी खानेले चिनी खान छोडे भने जस्तो चाहिँ मलाई लाग्दैन। तपाईलाई चिनीको आवश्यकता छ भने तपाईँ जति पनि तिरी किन्नुहुन्छ, तपाईको लागि 2-3 रुपियाँको त फरक पर्ने हुने होइन त? मुन्टोसम्म हल्लाएर उनको विचारमा सम्मिलित हुन्छु। उनी भन्दै जान्छन्, यो देशलाई कर्मचारी भए पुग्छ। शासन चलाउने कर्मचारी, उद्योग गर्ने कर्मचारी, ठेक्कापट्टा लिने कर्मचारी, व्यापार गर्ने कर्मचारी, सबै कर्मचारीले नै त चलाएका छन्। तपाईँ भन्न सक्नुहुन्छ, यहाँ कुन यस्तो महत्त्वपूर्ण कुरा छ जो कर्मचारीले चलाएका छैनन्? तस्करी। मेरो समाजले देखेको कुरा तुरुन्त भने, त्यो पनि कर्मचारीको सहयोग बिना भएको ठान्नुहुन्छ? उनको प्रश्नको उत्तर मसँग छैन। उनमा अझ मसँग कुरा गर्ने उत्साह बढिरहेछ। उनी भन्छन्, यो समय चामलको भाउ घट्ने समय हो, तर दिन प्रतिदिन बढ्दछ। यही रूपले चामलको भाउ बढ्ने हो भने वर्षसम्म यति बढ्छ कि सीमित आय हुने व्यक्तिले चामल खान बाध्य भएर छोड्नुपर्छ। सागपात र दाल हेर्नुहोस्, गत वर्षभन्दा दोब्बर भइसक्यो। केही चिज बेचिसक्नु छैन। आफू त सानो व्यापारी, जुन रेटमा खरिद पर्छ त्यही अनुसार मुनाफा राखी बेच्नुपर्छ। मलाई मनमा भने सन्तोष छैन। सन्तोष नभएर पेसा छोड्न पनि त सक्दिनँ। यो मेरो मात्र होइन, हाम्रो कमजोरी हो। मैले बिस्तारै सोधेँ, साउजी, तपाईँले दोकान राख्नु भएको कति भयो? यही 5 वर्ष भयो। त्यसभन्दा अगाडि नोकरीमा थिए, महालेखा परीक्षकको कार्यालयमा। सुरु जागिर त नौसिन्दामा कुमारी चोकमा खाएको हुँ, धेरै अगाडि पद्म शमशेरको पालामा। जीवनको धेरै लामो अवधि जागिरमा बिताए। पेन्सन पाकिसकेको थियो, राजीनामा गरी निस्किए। ए, राजीनामा गर्नु पनि विशेष कारण छ। मेरो स्वभाव पर्यो लन्ठ्याङ मन्ठ्याङ मन नपर्ने। त्यहाँ नियमित केही देखिँदैन। राजस्वको कुरा मनले मान्दैन छोड्न। समातु छेउ समातु कि टुप्पो, आँखाले देख्दा देख निचिएर बस्नुपर्छ। ध्यान दिएर गर्ने हो भने यति बेरुजु पक्रिन सकिन्छ जो 100 वर्षमा पनि फर्च्युट हुन सक्दैन। यस्तो गर्न नसक्ने भएपछि राजस्वलाई घाटा दिई तलब खानु उचित सम्झिन। मैले छोडिदिएँ। नोकरी छोडेपछि केही काम नगरी कसरी बस्ने भनी सोचे। कामको खोजमा उद्योग विभाग धाउन थाले। आफूसँग जो नोकरी छाड्दा आएको रुपियाँले काम गर्नु थियो। सुहाउँदो उद्योग खोल्न स्वीकृति माग्दा यो त बन्द छ भन्ने जानकारी पाएँ। जुन पायो उही उद्योग खोल्दा नेपालमा बजार छैन। बजार मिल्न सक्ने स्थितिको उद्योग ठूलठूलाले ओगटिसकेका रहेछन्। एउटाले कुनै उद्योग खोल्न स्वीकृति लिएपछि त्यस ठाउँमा यस्तै अर्को उद्योगको स्वीकृति नदिने सरकारी नीतिले गर्दा वर्षौंसम्म धाउँदा पनि उद्योग खोल्न असफल भए। अन्तमा यही दोकानदारीको शरण लिन पर्यो। केही समयको बसाइमा दोकानदारीको र मेरो बीचमा घनिष्ठता कायम भयो। यो भएको उनकै स्पष्टताको कारणले हो। दोकानदारलाई पहिले मैले जुन दृष्टिले हेरेको थिएँ त्यो दृष्टि रहेन। अहिले उनीप्रति मेरो श्रद्धा जागेर आयो। भोलिका दिनहरूदेखि त्यो बाटो हिँड्दा मुख मोड्न नपरोस् भन्ने दृष्टिले उनको नाम सोधे, आफ्नो पनि परिचय दिए। रत्नबहादुर जस्ता परिपक्व र भलात्मी दोकानदार काठमाडौँमा बिरलै पाइन्छन् होला। उनमा व्यापारी मनोवृत्तिको अभाव पाएँ। उनको कुराबाट बजारमा अरू धूर्त व्यापारी भन्दा उनको अलग्गै व्यक्तित्वको अनुभव मलाई भयो। यस्तै व्यापारी बजारभरि भए त बजार साँच्चै नै आदर्श बजार हुनेवाला थियो। बजारमा बढ्दै गएको महँगीलाई रोक्ने उपायका बारेमा सोधिएको मेरो प्रश्नको उत्तरमा उनी भन्छन्, यो महँगी प्रशासनिक कमजोरीबाट हुन गएको हो। साथै सरकारी नीतिले पनि यसमा प्रभाव पारेको छ। बजार नियन्त्रण गर्ने पूर्ण अधिकार भएर पनि प्रशासन मौन रहन्छ। एउटा अप्ठ्यारो प्रशासनलाई परेको हुन सक्छ, त्यो हो निगम र संस्थानहरूको मनोमानी मूल्य निर्धारण। त्योभन्दा बाहेकका अरू वस्तुहरू पनि छन् जुन खुला बजारमा मनोमानी भावमा बिकिरहेका छन्। त्यसलाई त हेर्न सक्छ। विचार गर्नुहोस् त, दोब्बर मूल्य लिई बजारमा माल बेचेका छन्। विदेशी वस्तु बेच्ने दोकानमा तपाईँको जाने हिम्मत आउँदैन, त्यहाँ त चाहेको मोल छ।
त्यहाँको एउटा नमुना सुन्नुहोस्। जुन इलेक्ट्रोनिक घडी आजभोलि 150मा पाउनुहुन्छ, त्यो घडी त्यही बजारमा 850सम्म बिकेको थियो। भन्नुहोस्, आज 150मा बेच्दा पनि त पक्कै मुनाफा गरेर बेचेका छन् भने 850ले बेच्दा कति बढी लिए आफै हिसाब गर्नुहोस्। यसरी प्रत्येक वस्तुमा हेर्दै जानुहोस्, यस्तै पाउनुहुन्छ। खैर छोडिदिउँ विदेशी वस्तुका कुरा। अब जान्नुहोस् लत्ता कपडापट्टि नेपाली र भारतीय कपडामा 50% भन्दा बढी नाफा लिएर बेच्छन् भने जापानी र हङकङका कपडामा 100% नाफामा आरामसँग बेचेका छन्। के प्रशासन अन्धो छ? छानबिन गर्ने उसलाई अधिकार छैन? नियम र ऐनको व्यवस्था केवल पुस्तकको शोभा मात्र हो। मलाई गोरखापत्रको समय समयको समाचार सम्झना आउँछ र भन्छु, होइन, प्रशासनले समय समयमा कालोबजारीलाई कारबाही गरी रुपियाँ दण्ड समेत गरेको समाचार पढेको छु। तपाईँ भन्नुहुन्छ केही कारबाही गरेको छैन, के हो? मैले त बुझ्न सकिनँ। तपाईँले पढ्नु भएको समाचारमा कालोबजारीलाई 10,000, 5,000 र 1,000सम्म दण्ड गरेको पढ्नु भएको छ। यस्तै 5 रुपियाँदेखि 150 रुपियाँसम्म दण्ड गरेको पढेको छु। तब यो 100-150 दण्ड गरेको कालोबजारी त फुटपाते हामी जस्ता नाङ्ले पसलेलाई गरेको हो, ठूला स्टकिस्टलाई होइन। ठूला व्यापारीलाई त कसैले छुनै सक्दैन। पहिलो कुरा त उसँग पैसाको शक्ति हुन्छ। दोस्रो कुरा, हाम्रो भइरहेको ऐन नियम यति सरल छ, जो भयभरको हद तोक्दा पनि ठूला व्यापारीलाई कुनै असर पर्दैन। खैर यो छोडिदिउँ, सरकारी नीतितर्फ विचार गरौँ। भन्नुहोस्, हाम्रो जस्तो गरिब मुलुकले खाद्यान्न जस्तो वस्तु निर्यात गर्न छुट दिन्छ? देशभित्र उब्जेको अन्नले देशभित्रकालाई प्रशस्त खान पुग्नेमा खाना कटाई डलर जमाउने नीति राख्छ। फलस्वरूप मुठीभर व्यक्तिलाई फाइदा हुन्छ, अधिकांश जनता भोकै पर्छन्। दाल, खोर्सानी, अदुवा, लसुन र भटमास जस्ता कम उब्जाउ हुने वस्तुहरू निर्यातको लागि योग्य ठहरिन्छन्। अनि कसरी सस्तो हुन्छ? रत्नबहादुरजी ज्यादै अनुभवी रहेछन्। हुन सक्छ उनले यो देशको नीति र प्रशासनिक दक्षता बुझेर खली पचाएका छन्। पद्म शमशेरको पालादेखि जागिर खाएर विभिन्न सरकारी कार्यालय छामेका रहेछन्, बुझेका रहेछन्। उनीबाट धेरै महत्त्वपूर्ण कुरा पाउने आशाले मैले सोधेँ, मूल्य नियन्त्रण गर्ने केही उपाय छ? उनले तुरुन्त जवाफ दिए, निश्चय छ। हाम्रो देशको कुनै पनि सहरको मुटुको बजार कसको हातमा छ थाहा छ तपाईँलाई? हो, यिनीहरूले नै हाम्रो देशलाई महँगीग्रस्त बनाएका छन्। मेचीदेखि महाकालीसम्म हेर्नुहोस्, यिनै छन्। काठमाडौँको बजारमा हेर्नुहोस्, मुटुमा यिनै छन्। यिनीहरूको मनोवृत्ति केवल धन जम्मा गरेर घर पुर्याउन मात्र हुन्छ। हुन त जन्मसिद्ध नागरिक ठहरिएका हामी समानका यो देशका नागरिकको हामी समानको हक सुरक्षित छ। त्यसको साथसाथ उनका ठाउँमा पनि यत्तिकै सुरक्षित छन्। यी दुवै हातमा लड्डु लिएर बसेका कसैप्रति इमान्दार छैनन्, केवल धनप्रति मात्र छन्। यसमाथि पहिलो नियन्त्रण अनिवार्य छ। मैले भनिसके, सरकारी नीति हाम्रो आफ्नो आवश्यकता अनुकूल हुन पर्यो। निगम संस्थानका कर्मचारीलाई स्वतन्त्रता प्रदान गर्न भएन। प्रशासनले दत्तचित्त भएर मूल्य नियन्त्रणमा लाग्नु पर्यो। चित्तबुझ्दो जवाफ पाएँ। ममा अरू कुनै प्रश्न गर्ने हिम्मत पनि भएन। मलाई चिनी खोज्नु छ। चिनी बिना म घर नफर्कने अठोट लिएर निस्किएको म घन्टौँ बसियो रत्नबहादुरजीको दोकानमा। सोचे जतिसुकै तिरेर पनि चिनी लान्छु भनी भोटाहिटी पुग्ने निश्चय गरे र भने, धेरै धेरै खुसी लाग्यो यहाँसँग भेट भएकोमा। अब त चिना पर्ची भयो, पछि पनि भेट होला। साथै मेरो हार्दिक धन्यवाद तपाईँलाई महत्त्वपूर्ण कुरा जानकारी दिनुभएकोमा। अहिले म बिदा पनि भएँ। मलाई चिनी खोज्नु छ। रत्नबहादुरजीसँग बिदा भएर पूर्ववत कार्यमा लागे। म सडकमा वारी र पारीका पसलमा पस्न व्यस्त छु। म एउटा दोकानबाट निस्केर अर्को दोकानमा पस्न लाग्दा एउटा व्यक्तिले मेरो ध्यान आकर्षित गर्छन्। दाजु, यो असन हो? एउटा झोला काँधमा भिरेका भर्खरका युवक 20-22सम्म अड्कल गर्न सकिने, मैलो खद्दरको दौरा सुरुवालको पहिरन, त्यसमाथि वेस्टकोटका खल्ली ज्यादा प्रयोगले झोलिएका, सानो धरो कम्मरमा पटुकी कसेका, खुट्टा खाली भए पनि अव्यवस्थित टोपी दाहिने ढल्काएर तपक्क लगाएका। म सहजै अड्कल गर्न सक्छु। यिनी काठमाडौँको लागि नौलो अनुहार र उनको लागि काठमाडौँ नौलो। मैले सोधेँ, भाइको घर कहाँ हो? घर त पहाड पूर्व 3 नम्बर सोलु हो। टोलाएर भने, असन यही हो? भाइ, यो असन होइन, यस्तै घरै घर भएको, चारैतिर पसल भएको भन्थे, यो होइन? कहाँ छ? यहाँबाट केही टाढा छ। भाइ काठमाडौँ पहिलो पटक आएको हो? मुन्टो हलाएर उनले मेरो प्रश्नलाई सकारे। मलाई पनि भोटाहिटीसम्म जानु छ। मैले भने, एकैछिन पर्ख है, मलाई पनि उतै जानु छ। मेरो एक दुई पसलको सोधपुछसम्म उनी एकै ठाउँमा बसी मेरो प्रतीक्षा गर्न लागे। केही मिनटमा मैले त्यहाँबाट अवकाश लिएँ र उनीसँग भोटाहिटीको लागि प्रस्थान गरेँ। भाइ, असनमा के काम छ? किनमेल छ, घरबाट किनमेल गर्न आएको। कहिले यहाँ आइपुग्यो? पहिले पनि आएका थियौ कि पहिलो पटक आएका हौ? हिजो 12 विषयबाट बस चढी आएको, बाटैमा छोडिदियो। आफू नौलो मान्छे, कहिले नआएको, किन बसले बाटैमा छोडिदियो? बस बिग्रियो?
खै बिग्रियो कि के भयो थाहा छैन। तेल सिद्धियो पनि भन्दथे। बस त्यहीँ बस्यो, मान्छे सबै हिँडे, म पनि हिँडेँ। पैसा त पुरै लिएको थियो। राति कहाँ बास बस्यौ त? यतै बसे। खै कहाँ हो कहाँ हो। बास बसेको घरमा उनले कुरा गरेको म बुझ्दैनथेँ। ती नबुझ्ने कुरा पो गर्थे। अँ, यस्तै कुरा गर्नेले त मेरो कुखुरा लिए। के कुखुरा लिए? अँ, मेरो मन नहुँदा नहुँदै पनि कुखुरा लिए। पैसा दिएनन्? होइन, पैसा त दिए, पुग्दो दिएनन्। कति दिए? 101 20 र 6 रुपियाँ। कति कुखुरा थियो? 1 20 र एउटा। किन त्यति मात्र त? त्यही त भनेको, दिन्न भन्दा पनि 8-10 जनाले घेरी नाना थरीका कुरा गर्न थाले। ढाकर बोकेर पनि नेपाल जानुहुन्छ, पैसा बोकी आरामले बसमा चढेर नेपाल जाऊ भन्न लागे। बसको मान्छेलाई सोधेको कुखुरा लाने गरेको छैन, लग्नै पर्यो भने धेरै पैसा लाग्छ भन्यो। आफू परियो एक्लो, अनि के गर्नु, छोड्नै पर्यो। यहाँ ल्याएर बेचेको भए धेरै पैसा पाइन्छ भन्ने थाहा थिएन। थाहा भएर त ल्याएको नि, अब बाटैमा यस्तो होला भन्ने थाहा थिएन। ठुला ठुला महाजनले त्यसरी कम पैसा देलान् भन्ने के पत्तो। ए, त्यसो भए यहाँ धेरै नै पैसा आउँथ्यो, त्यहाँ पाएको भन्दा चौगुना आउन सक्थ्यो। अब सिद्धिएको कुरा छोडिदेऊ, काठमाडौँमा के किनमेल गर्न आएको नि? वर्षभरिको लागि चाहिने नुन, मट्टीतेल, कपडा। ए, भाइको नाम के नि? तोपबहादुर भन्नु पर्यो। घर गाउँमा रिट्ठे भन्छन्। सगरमाथाको काख सोलुमा हुर्किएको तोपबहादुर अति नै सरल र शुद्ध देखिन्छन्। लोभ लालसा लपन छपन नभएको शुद्ध पहाडी प्रकृतिमा खुलेमेलेको श्रमजीवी देखिने तोपबहादुरको अनुहारमा म सिङ्गो नेपाल देख्छु। म सहजै अनुमान गर्न सक्छु, उनको गोजीको रुपियाँबाट उनको आवश्यकता पूर्ति हुँदैन। उनको घरबाट गरिएको हिसाब र अब गरिने हिसाबमा मेल नखाएपछि यिनले के सोच्ने हुन् र त्यसको पूर्ति यिनले कसरी गर्छन्? यी प्रश्न मलाई कोट्याउन मन लाग्यो र भने, भाइ तिमीसँग कति रुपियाँ छ? 12 विषयमा हिजो पाएको पैसा आज बिहान हिसाब गर्दा 104 रुपियाँ थियो। बिहान 5 रुपियाँको खानेकुरा खाइयो, अब 1 रुपियाँ घटी 100 छ। कपडा कति किन्नु छ? बाबुलाई एउटा भोटो र कछाड, आमा र बहिनीलाई एक कुन्टा गुन्यो। पैसाले भ्याए मलाई कमिज र सुरुवाल, नभ्याए भोटो सुरुवालको कपडा। नुन तेल पनि लानु छ होइन? लानु छ। वर्षभरिलाई चाहिने नुन तेल त लानै पर्यो। नुन तेल कति लाने? 14 कुरुवा नुन लानु पर्ला। तेल त्यस्तै 20-22 कुरुवा जति लानै पर्छ। उनको जुन हिसाब मैले सुने त्यसबाट यो सहजै अनुमान गर्न सकिन्छ कि उनको गोजीमा भएको रकमको 5 दोब्बर बढी रकमको आवश्यकता छ। तर उनी निश्चिन्त देखिन्छन् कि उनको गोजीको रकमले उनको पूर्ण आवश्यकता पूर्ति हुन्छ। मैले उनीसँग ठट्टाको रूपमा सोधेँ, भाइ यसभन्दा बाहेक अरू केही पनि किन्नु छ कि? उनी तुरन्त जवाफ दिन्छन्, अँ, चिनी र चियापत्ती पनि लानु छ। बाउलाई पेट दुखेको बेलामा तातो चिया खाएपछि सन्चो हुन्छ, सधैँ खाने होइन, कहिलेकाहीँ मात्र हो। मैले त बिर्सिएको। उनको कुराले मलाई हाँसो फुट्यो। हिँड्दा हिँड्दै म टक्क रोकिएँ र उनलाई हेरेँ। घबराहटमा उनले भने, धेरै चाहिने होइन, आधा धार्नी मात्र चिनी चाहिएको हो। किन हाँस्नुभयो? मैले भने, म पनि चिनी खोज्न हिँडेको, पाएको छैन। असनमा त पाइएला नि। खै भन्न सकिनँ, तैपनि जाउँ, पाइहाल्यो भने बेसै भयो। उनले मलाई तलदेखि माथिसम्म हेर्दै भन्छन्, दाजुको घर कहाँ हो कुन्नी? मैले उत्तर दिएँ, यही काठमाडौँ नै हो भाइ। किन र? तपाईँ पनि टाढैबाट आउनु भएको हो कि भनेर। अरू त केही होइन। किन चिनी पाइँदैन र? पाइएको छैन। घरमा बाउले भनेथे असन पुग, त्यहाँ सब कुरा पाइन्छ, अलि पर जानु, कपडा पाइन्छ, कपडा किन्दा चाहिँ भने जति नतिर्नु भनेर भनेथे। त्यहाँ निकै छट्टु देशी महाजन हुन्छन् अरे। मलाई बाउले सबै कुरा सिकाएर पठाएका छन् भन्दै तोपबहादुर बुद्धिमत्तापूर्ण ढङ्गले भन्दै जान्छन्, ती महाजन हाम्रा कुरा गर्दैनन् अरे, अलिअलि गरे पनि हामीले गरे भन्दा बेग्लै हुन्छ अरे। उनको कुरा गराइमा कुनै बठ्याइ छैन। मसँग कुरा गर्दा कुनै असजिलो महसुस गरेका पनि छैनन्। उनी भन्दै जान्छन्, आज किनमेल सकेर भोलि सबेरै हिँड्यो भने त 5 दिनमा घर पुगिहालिन्छ। आउँदा त 3 दिनमा आइपुग्यो, जाँदा भारी छ। उनको गोजीको पैसाले यहाँको बजारसँग मेल खाँदैन भन्ने विषयमा उनी अनभिज्ञ छन्। उनलाई विश्वास छ, उनले किनमेल गरिसके अब उनी घर फर्कने तर्खनमा छन्। सायद उनले घर छोडेको 4 दिन भइसक्यो। अब घरको सम्झना आउन थाल्यो उनलाई। काठमाडौँबाट घरमा सामान उतारेपछि उनको बाउ, आमा, बहिनी खुसी हुने कुरा उनले सम्झन थालेको हुन सक्छ। मैले बिस्तारै उनलाई सोधेँ, कपडा कतिको किन्नु भनेर बाउले हराएका छन्। 5 हातको बाक्लो खद्दरको कपडा बाउलाई भोटो, उनैलाई 9 हातको कछाड, 2 देखि 2 रुपियाँ सुकासम्म कपडा हेरी तिर्नु भनेका छन्। पोहोर पोहोर बाउ आफै आउँथे, म यसपालि आएको, खै पुगे मलाई राम्रै खालको कमिज सुरुवालको कपडा लानुपर्ने, नपुगे पनि भोटो सुरुवाल त लानै पर्यो। पैसाले भ्याए एउटा स्टिकोट पनि लान्छु, एउटा लाइटर पनि किन्ने आँट राखेको छु। हाम्रो गाउँको माथला घरे काइलाले लगेका छन्, झुलो चकमक नै बोक्दैनन्। कति आनन्द। उनको हिसाबले उनीसँग भएको रुपियाँले उनलाई मनग्गे पुग्छ। त्यसैले त उनले एउटा लाइटर किन्ने पनि आँट गरेका छन्।
मैले सोधेँ, भाइ मट्टीतेल र नुनलाई कति तिर्नु भनेका छन्? उनी सम्झँदै भन्छन्, 10 रुपियाँको नुन किन्नु, मट्टीतेल 20 कुरुवाको एक 20 10 रुपियाँ जति पर्छ, 4-5 रुपियाँ खाली कन्टर पाइहालिन्छ, बढीमा एक 20 14-15 जति मट्टीतेलमा लाग्छ भनेका छन्। मैले भने, हिसाब गरेका छौ? तिमीले भनेका जति माल पाइयो भने पनि तिमीसँग भएको पैसाले भ्याउँछ? खै त्यो त हिसाब गरेको छैन। हिजोदेखि मैले यही कुरा मनमा गमिरहेछु, हिसाबै नपुग्ला कि भने जस्तो छ। 12 विषयमा कुखुरा साह्रै सस्तो पर्यो भने जस्तो त मनमा लागेकै थियो। साँच्चै मैले भने जति माल मेरो पैसाले भ्याउँदैन कि क्या हो? मैले उनलाई केही जवाफ नगरी हिँडी नै रहे। फेरि उनले सोध्ने कोसिस पनि गरेनन्। हामी हिँड्दै गयौँ। बाटोमा सडक पार गर्ने ठाउँमा म टक्क उभिएँ। उनी के अगाडि बढ्न लागे। उनको कुम समाति मैले रोकेँ। एउटा मोटर बेगसित हाम्रो अगाडिबाट गुज्रियो, त्यसपछि अर्को, अर्को पछि अर्को। हामी मोटरको ताती नसकिएसम्म उभि नै रह्यौँ। यसै बखत तोपबहादुर भन्छन्, अहो हेर्न पनि बिर्सेछु, बाटो काट्दा चारैतिर हेरी दोगर्नु भनेर बाउले भनेथे। उनको फतफताइसँग मलाई केही मतलब थिएन। मैले उनको स्वरमा स्वर मिलाउने चासो पनि देखाइन। ममा एउटै चिन्ता उठेको छ उनीप्रति कि उनको क्रय शक्तिले एक वस्तुसम्म उपलब्ध हुन नसक्ने स्थिति छ। उनको बाउले जो 21वटा कुखुरा पठाएर त्यसको बराबरको किनमेल जो तोकेर पठाएका थिए त्यो वस्तु ठिकसँग बिकेको र काठमाडौँको 2 महिना अगाडिको बजार भाउ रहिदिएको भए तोपबहादुरले आशा गरे भन्दा बढ्ता सङ्गी साथीलाई कोसेली समेत लान सक्थे। तर के गर्नु, अभागको कुरा। न उनले ल्याएको वस्तु ठिकसँग बिक्यो, न बजार भाउ नै 2 महिना अगाडि जस्तो छ। आजभोलि काठमाडौँको कुनै बजारको निश्चित रूप छैन। 24 घण्टा अघि 100% बेगमा मूल्यवृद्धि भइरहेछ। हामी भोटाइटी पुग्यौँ। म चिनीको खोजमा एक दुई पसल अगाडि खडा भई सोध्न सुरु गरेँ। तोपबहादुर पनि म खडा भए खडा हुन्थे र म हिँडे हिँड्दथे। यसै क्रममा एक दुकानदारबाट जवाफ पाएँ, हिजोसम्म त थियो, दिएको थिएँ, अब चिनीको भाउ बढ्ने भएकोले डिलर आफैले स्टक गरेका छन्, हामीलाई दिँदैनन्, हामीले कसरी दिनु? दोकानभित्र पस्दै अनुरोधपूर्वक दुकानदारलाई भने, तपाईँ कहाँ पाइन्छ भनेर धेरै टाढादेखि आएको हुँ, जति लिनुहुन्छ दिन्छु, दिनु पर्यो। नरम मिजाजसँग दोकानदार भन्छन्, सत्य छैन, भए आफूलाई फाइदा हुने, तपाईँको पनि काम चल्ने, नदिने त कुरै छैन, तपाईँहरूकै सेवाका लागि त हो नि म बसेको, हिजो मात्र आउनु भएको भए म जति पनि दिई पठाउँथे, आज छैन हजुर, माफ गर्नुहोस्। फेरि विनम्रतापूर्वक मैले भने, साउजी मलाई धेरै होइन, आधा केजी मात्र, 15-20 जति लिनुहुन्छ। उनले पनि विनम्र स्वरमा मलाई भने, हेर्नुहोस् हजुर, हाम्रो काम सामान बेच्ने, डिलरले जे भाउमा मलाई दिएको थियो मुनासिब मुनाफा राखी बेचे, अब भाउ बढ्दैछ भनेर डिलरले हामीलाई सामान नदिएपछि हामीले कसरी बेच्ने भन्नुहोस् त? हो, हामीलाई थाहा छ, हाम्रा ग्राहकहरू मूल्यमा घटीबढी कुनै वास्ता राख्दैनन्, सामान पायो भने भयो। अहिलेको समय पनि यस्तै छ। डिलरले मलाई निर्धारित मूल्यभन्दा 20% बढी लिई 100 बोरा चिनी दिएको थियो। मैले पनि सरकारी नियमअनुसार 20% भन्दा बढी आफूलाई नाफा नराखी तिनै दिनमा सबै चिनी बेची पठाएँ। छैन हजुर, सत्य सत्य छैन, माफ पाऊँ। निराश भएर म लामो सुस्केर हाल्छु। भोटाइटीसम्म आएको पनि केही लाभ भएन। उपायको खोजीमा मैले बिस्तारै दुकानदारसँग सोधेँ, कहाँ पाइएला त? खै असनमा त साल्ट ट्रेडिङको डिपो छ, भने जति भने पाइँदैन होला, सुनेको छु मछिन्द्र बहालमा दिँदैछ अरे। म दोकानबाट सडकमा झरेँ। तोपबहादुर चारैतर्फको रमितामा मस्त रहेछन्। म बिना उनी असन पुग्न सक्दैनन्, त्यसैले उनी मेरो प्रतीक्षामा छन्। मैले तोपबहादुरलाई झस्काउँदै भने, के हेरिरहेको तोपबहादुर, हिँड, असन आइपुग्यो। हामी केही मिनटभित्रै असन दोबाटो पुग्दछौँ। तोपबहादुरको लागि त सबै असन नै हो, तथापि मैले त्यस बाटोलाई मात्र असन सम्झेको हुँदा दोबाटोमै पुर्याउने निश्चय गरेँ। मलाई पनि आफ्नो अभाव पूर्ति गर्नु छ, त्यसै दोबाटोमा पुगे। असन चोक प्रवेश नगर्दै तोपबहादुरलाई असन औँलाइदिए। घरबाट हिँडेको 4 दिनपछि टुङ्गोमा पुगेकोमा तोपबहादुर हर्षित देखिन थाले। उनी आफ्नो नजरलाई चोकको चारैतर्फ दौडाउन थाले। विषय पाइलाको दौरानमा हामी चोकको मध्यभागमा पुग्यौँ। मैले भने, भाइ यही हो असन। मानिस, गाई, रिक्सा र गाडाको भिडमा आँखा घुमाउँदै तोपबहादुरले छक्क पर्दै भने, यही हो असन? हो, यही हो। मसँग तोपबहादुर यति विश्वस्त भइसकेका थिए कि उनले मेरो भनाइमा शङ्का गर्ने ठाउँ नै थिएन। उनले होइन पनि भन्न सकेनन्। अहिले उनले जुन असन पाए त्यो असन उनको कल्पनाभित्रको थिएन। असनलाई सिङ्गो नेपाल सम्झने हाम्रा गाउँका दाजुभाइले पहिलो पल्टको दर्शनमा विश्वस्त नहुनु स्वाभाविक हो। यस्तै छ हाम्रो राजधानीको आवश्यक वस्तुहरूको बजार। 30,000 स्क्वायर फिटमा अवस्थित असनमा घन्टौमा लाखौंको कारोबार हुन्छ। सयौं वर्षदेखि प्रख्यात यो बजार आज पनि त्यही रूपमा चलिरहेको छ। मट्टीतेल र नुन कहाँ पाइन्छ? तोपबहादुर मलाई सोध्छन्। खै म त यहाँ अल्मलिन्छु।
मैले चोकको कुनामा बोर्ड देखेँ, नेपाल आयल निगमबाट प्राप्त मट्टीतेल यहाँ पाइन्छ। त्यही बोर्ड मुनिबाट सुरु भएको क्यू हाम्रो नजिकसम्म छ। मैले भने, भाइ यही लाइनमा लाग, तिम्रो पालो आएपछि मट्टीतेल थाप। उनले खुसी हुँदै भने, त्यसो भए खाली कन्टर किन्नु पर्यो। हाम्रो नजिकै खाली टिनहरू बेच्न राखेको ठाउँमा देखाउँदै मैले तोपबहादुरलाई भने, भाइ खाली टिन यहाँ किन अनि लाइन लागेर मट्टीतेल थाप, मलाई चिनी खोज्नु छ। साल ट्रेनिङको बोर्ड झुन्ड्याइराखेको दोकानतर्फ म लागेँ। त्यहाँ केवल बोर्ड मात्र छ, न मानिस न चिनी। मैले नजिकैको दोकानदारलाई सोधेँ, सिद्धि होला भन्ने जवाफ पाएपछि उनीको सल्लाह अनुसार मच्छिन्द्र बहाल जाने निश्चय गरे। तोपबहादुर चोकमा अल्मलिएरै बसेका छन्। उनले आफ्नो किनमेल सुरु गरेका छैनन्। म उनी नजिकै आएर औँलाउँदै भने, भाइ खाली टिन किन्ने त्यहाँ र मट्टीतेल लिने त्यहाँ। म गएँ है। मैले उनको हार्दिक स्वीकृति पाउँदिनँ। उनले नरमाइलो किसिमले मुन्टो मात्र हल्लाए। म असनबाट मच्छिन्द्र बहालको बाटो लागे। मच्छिन्द्र बहालको चोकमा लाइन लगाई चिनी बाँडिरहेको देखेँ। देख्ने बित्तिकै म यति खुसी भएँ कि लाइनमा नलागी चिनीको बोरा छेउमा उभिएर भने, साउजी मलाई पनि चिनी दिनुहोस्। विक्रेता आफ्नै कार्यमा व्यस्त छन्। यसैबीच लाइनमा उभिएका एक भद्र पुरुषले मलाई भने, तपाईँलाई चिनी चाहिन्छ भने लाममा लागेर आउनुहोस्, हामी पनि घन्टौँदेखि लाममा छौँ। ती व्यक्तिको वाक्य नटुङ्गिँदै लाजले मेरो अनुहार रातो भयो। मैले आफैले बुझ्नुपर्ने कुरा ती व्यक्तिबाट सुन्नु पर्दा मैले अप्ठ्यारो महसुस गरेँ। मैले केही भन्ने हिम्मत गरिनँ। मैले आफ्नो आँखा क्युमा दौडाएँ। सयौँ व्यक्ति उभिएका छन्। अन्यथा सोच्ने कुरै भएन। असजिलै मानेर पनि क्युमा आफूलाई सम्मिलित गराएँ। लाम बडो मुस्किलले चलेको छ। सयौँ व्यक्तिपछि मात्र आफ्नो पालो आउने स्थितिमा उभिएको म 2 घण्टा लाग्ने सहजै अनुमान गर्न सक्छु। दिन पनि ढल्किसकेको छ। सोचे अब यही चिनी लिएपछि साँझ पर्छ। झोला थाप्दै मैले 2 केजी मागे। आधा आधा केजी मात्र दिने कुरा विक्रेताले सम्झाए। आधा केजी चिनी लिई क्युबाट निस्किए। म असन हुँदै घरतर्फ लाग्छु। एकाएक मैले तोपबहादुरलाई एउटा टिनको छेउमा ठिङ्ग उभिएर बसेको देखेँ। मैले सोचेँ उनले मट्टीतेल किनिसकेका छन्। तोपबहादुर छेउमै गएर मैले भने, भाइ मट्टीतेल किनिसक्यौ? तोपबहादुरले मेरो अनुहार पुलुक्क हेरे। उनको गहभरी आँसु टलपलिएको देखेँ। उनले मलाई केही जवाफ दिएनन्। उनलाई मैले फेरि सोधेँ, के भयो, मट्टीतेल त किन्यौ होइन? उनी असनको एक कुनामा आँखा फालेर टोलिएर बस्छन्। मलाई हेर्न सकेका छैनन्। मेरो प्रश्नको उत्तर दिन पनि कुनै चाख देखाउँदैनन्। मैले उनको चिउडामा हात लगेर उनको मुन्टो मपट्टि फर्काएर मैले सोधेँ, के भयो तोपबहादुर, भन न, के भयो? प्रत्युत्तरमा उनको आँखाबाट आँसु झर्छ। उनी आफ्नो दौराको फेरले आँसु पुछ्छन् र रुन्चे स्वरमा भन्छन्, मट्टीतेलमै मेरो सबै रुपियाँ सकियो। अब किनमेल गर्ने पैसा नै छैन। सामान नलगे घर फर्कनै पर्दैन। बाउले वर्षेनी त्यति नै कुखुरालाई वर्षभरिको सामान लान्थे। मैले मट्टीतेल मात्र लग्दा घरभित्र पस्नै पर्दैन। फेरि घर जाने पैसा पनि छैन। सबै ती महाजनले लिए। मैले सोधेँ, मट्टीतेलको कति लियो, कति पैसा दियो? उनले भने, खाली कन्टर 8 रुपियाँ लिए र लाममा बसे। धेरै बेरपछि आफ्नो पाला आयो। कति हालौँ भनेर महाजनले सोधे। 20 कुरुवा हाल भने। तेल हालिसकेपछि रुपियाँ जति दिए पनि पुग्दैन, ल्याऊ भन्न थाले। 1.20 1 लिटर हालेको छ भनेर भने। म भन्दा पछाडिकाले हिसाबपछि गर्दै गरौँला महाजनले भने जति रुपियाँ देऊ भने। भयभरको रुपियाँमा 2 रुपियाँ बाँकी राखी सबै दिए। लामबाट बाहिर निस्कने बित्तिकै अर्का मान्छेले कन्टर समाति रसाइदिए। उनले 3 रुपियाँ मागेका थिए। मसँग 2 रुपियाँ मात्र बाँकी रहेको कुरा सुनाए। पछि 1 रुपियाँ दिनु भनी थुती लिए। अब मसँग एक पैसा पनि छैन, कसरी किनमेल गरौँ, कसरी घर जाउँ? उनलाई सम्झाउँदै भने, अब के गर्ने त, तिमीसँग रुपियाँ नै कम थियो, तिमीसँग मट्टीतेलको साउले 4.20 9 रुपियाँ लियो। अब पैसा नभएपछि के गर्ने? बाउलाई सबै कुरा सुनाउनु, के गर्छन् त बाउले? उनले भने, घर जाने त बाटै मेटियो। उनको समस्याको समाधान उनैसित सोधे, के गर्छौ त? यो एक कन्टर तेल लानुभन्दा नलानु बेच्छ। यो तेल बेच्नको लागि भनेको थिएँ। त्यो महाजनले बेच्ने भए किन्छु भनेका छन्, बेचेर रुपियाँ लिन्छु, उनी भन्दै जान्छन्। आसनसोलमा मेरो दाजु कोइला खानीमा काम गर्छन्। म पनि त्यहीँ गएर 2-4 महिना काम गरी रुपियाँ कमाउँछु अनि घरमा लाने जति सामान लिएर जान्छु। कहाँ हो आसनसोल? तिमी गएका छौ? गएको त छैन, जान आँटेपछि पुगिहाल्छ नि, के गर्नु, घर जाने बाटै मेटिएपछि अरू उपाय नै के छ र? उनीसँग मट्टीतेल लिने कुरा छिनिसकेका व्यक्ति हाम्रो अगाडि आई भन्छन्, दिने हो? लौ दिने भए दिइहाल, मलाई अर्कै काममा जानु छ। तोपबहादुरले मुन्टो हल्लाएर स्वीकृति दिए। ती व्यक्तिले आफ्नो पसल देखाउँदै ल्याउन हराए। तोपबहादुरको आग्रह अनुसार म पनि त्यहाँ गएँ। ती पसलेले मट्टीतेल भरेर लिने आशय व्यक्त गरे।
त्यसको लागि मैले स्वीकृति दिएँ। उनले टिन फोरी मेरै सामु मट्टीतेल भर्दा 16 लिटर मात्र पुर्याए। तोपबहादुरले 21 लिटर लिएका थिए, तर अहिले भर्दा 16 लिटर मात्र पुग्यो। मैले फेरि दोहोरो भर्न लगाएँ, त्यति नै रहेछ। पसलेले 16 लिटरको 68 रुपियाँ र टिनको 7 रुपियाँ गरी 75 रुपियाँ तोपबहादुरलाई जिम्मा लगाए। मट्टीतेलमा कमी देखेर मैले आफ्नो चिनीमा पनि शङ्का उठाएँ। जोख्दा साँच्चै 50 ग्राम कमी रहेछ। अब मेरो हातमा चिनी आधा केजी नभई 450 ग्राम मात्र छ। आफ्नै सामु विक्रेताले जोखेर भरेर दिएकोमा चित्त बुझाइ हिँडेपछि फेरि पुगेन भन्न जानु आफ्नै मूर्खता हो। मैले सम्झिए, यो नियन्त्रित मूल्यमा लिएको वस्तु यस्तै हुन्छ। तोपबहादुर र म असन चोकमा निस्कन्छौँ। अहिले उनको हातमा केवल 75 रुपियाँ मात्र छ। असनको नाटकमा उनले पुरा 24 रुपियाँ गुमाए। 24 रुपियाँले उनकी आमालाई वर्षभरि पुग्ने गुन्यु असन चोकमा बिलाएर गयो। अनि उनको बाउलाई भोटो र कछाड, बहिनीलाई गुन्यु र आफूलाई नयाँ लुगा केवल सपना मात्र भयो। उनको घर वर्षभरि अन्धकार हुन्छ, परिवारको भान्सा वर्षभरि अलिनो हुन्छ। उनलाई यो सम्झना भएन। उनलाई त केवल सामानको लागि रुपियाँको आवश्यकता छ। उनले रुपियाँ कमाएर मात्र घर फर्कने निदो गरे। तोपबहादुर कोसौँ टाढादेखि पैताला खियाएर असन आइपुगे। जति उनी असनलाई श्रद्धा विश्वास गर्छन्, असन त्यति नै उनलाई हेला र शोषण गर्दछ। असन बुझ्दैन कि सकेसम्म उनलाई इमान्दारीपूर्वक सहुलियत प्रदान गरेर खुसी तुल्याउँ। ऊ त जान्दछ यस्तै मूर्खहरूलाई नक्कली र मिसावटको सामान जिम्मा लगाएर बाँच्नु छ। तोपबहादुरको आवश्यकता पूर्ति गर्न म असमर्थ छु। 5-10 को सहयोगले नहुने। त्यसैले म लाचार छु, म उपायरहित छु। म उसलाई विदेश भाँचिनबाट रोक्न सक्दिनँ। तोपबहादुरसँग म दुखित हुँदै भन्छु, तिमी घर जाऊ भाइ, लाहोरमा झन बढी दुःख हुन्छ। कहिले नगएको र नदेखेको ठाउँ जाने आँट नगर। भोलि बिहानको बसमा बाह्रबिसे हुँदै घर जाऊ। तिम्रो घरमा आमा बाउले तिमीलाई केही भन्दैनन्, विश्वास गर। घर जाऊ भाइ, घर फर्क। उनी मलिन स्वरमा भन्दै जान्छन्, म घर त जाँदै जान्न, मेरो मुख के मुख लिएर घर जानु? बरु दाजु भएको ठाउँमा गई दाजुसँग कोइला खानीमा काम गर्छु, रुपियाँ कमाउँछु अनि घर फर्कँदा भनेको भन्दा धेरै धेरै माल लिएर जान्छु। आज कहाँ बस्छौ त? यतै कतै बसौँला। म जाउँ त? हुन्छ। तिमी यतै बस्छौ? यतै त बस्न पर्ला आज। म तोपबहादुरसँग बिदा लिँदै आफ्नो बाटो समात्छु र सोच्दै जान्छु, यहाँबाट यसै गरी देशको युवा शक्ति विदेशिन्छन्। समय र परिस्थितिको चौपटमा परी यो महँगाई र उर्लिदो बजारले तोपबहादुर जस्तो इमान्दार श्रमजीवी यो देशले गुमायो। बुढाबुढी उसका आमा बाउले एउटा सहयोगी छोरा गुमाए। उसकी बहिनीले माया गर्ने एउटा दाजुलाई गुमाई। उसका सङ्गी साथीले एउटा असल मित्र गुमाए। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो उपन्यास कालो सूर्यको दोस्रो भाग। भोलिको भिडियोमा बाँकी अंश लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।